गरेको भए पनि 76 माघ 28 देखि यताको अंश बन्डालाई मान्दैन है एकाघर परिवारको। भूमिहीन सुकुम्बासी र भूमिहीन दलितले बुझ्नुपर्ने कुरो के हो भने त्यो 76 माघ यतादेखिको अंश बन्डालाई पनि मान्दैन, 76 माघ 28 देखि उताको अंश बन्डालाई बल्ल मान्छ। किनबेच पनि त्यही हो, किनबेच पनि तपाईँले यता 76 माघ यता 28 देखि यता किनबेच गर्नुभएको छ भने त्यसलाई मान्यता दिँदैन, उता किनबेच गरेर रहेछ भने बल्ल त्यसलाई मान्यता दिन्छ। बुझ्नुभयो नि? बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने अब यो झिना मसिना कुरोहरूको सबमा मलाई जवाब दिइराख्नुपर्छ जस्तो लागेन। अध्यक्षले धेरै कुरो बताइसक्नु भएको छ र अब पूर्जा बन्दाखेरि त अब यो आयोगले पूर्जा दिने बेलामा श्रीमान श्रीमतीको फोटो, दुईटाको फोटो राखेर दिन्छ। अब तपाईँहरूले यो मैले भन्यो राजस्वको 15 दिने सूचना हामीले 14 गते निर्णय गरेर पठाइदियौँ, उहाँले भन्नुभयो हामीले निर्णय गरेर पठाइदियौँ, 29 गते सिद्धिन्छ। अब 29 गते उहाँले यो सिद्धिने त हामी के गर्छौँ, यो सिद्धियो भनेर उहाँलाई हामीलाई जानकारी दिनुहुन्छ। हामी 30 गते नै फेरि जिल्लाको बैठक बसेर हामीहरू एउटा चाहिँ फेरि के छ भने जग्गा लिन आउनु भन्ने एउटा सूचना जारी गरिदिन्छौँ। तपाईँहरू 15 दिने सूचना हो भने 30 गते राजस्व बुझाएर तपाईँहरू आउनु भने 30 गते तपाईँहरूको पूर्जा हुन्छ, यो 15 दिन पुग्नु पर्दैन होइन। त्यति बेला तपाईँहरूले के छ भने त्यही हो, अब पति पत्नीको नागरिकता अनि निवेदन दर्ताको निस्सा अनि दुवैजना हातसालाई खिचेको दुई दुई प्रति फोटो अनि राजस्व बुझाएको दुई प्रति ब्याङ्क भाउचर लिएर आउनुपर्छ। यति कुरो लिएर आउनुभयो भने तपाईँहरू 30 गते नै तपाईँहरूले ल्याएर बुझाइदिनु पनि हुन्छ। र मैले भने राजस्वको सवालमा त्यो बाहिर छ भने वारिसनामा त्यो राजस्व बुझाउन पायो, तर खाता नम्बर दिन्छ नि हामी त अब निकाल्ने उसमा लेखिदिन्छौँ। अब 29 गते यो सिद्धिन्छ, 29 गते सिद्धियो, 30 गते अब हामीले सूचना निकाल्ने बेलामा यति नम्बर खाता यो कोड अनुसार यसरी जम्मा गराउनु हुन भनेर दिन्छौँ र उहाँले त्यो जानकारी दिनुहुन्छ अनि त्यसरी बुझ्छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने अब यहाँ तमाम धेरै ठुलो मैले इस्यु देखिनँ, ठुलो इस्यु भनेको त्यो अलिकति सुकुम्बासी र भूमिहीनको बारेमा, राजस्वको बारेमा र अब अलिकति यो बाडा मोडाको बारेमा मात्रै देखेँ, त्यसको बारेमा धेरै प्रष्टसित यहाँले बताइदिनु भयो। अब बाटो छेउमा मोडा ठुलो छ अनि मान्छे आय स्रोत कम भएको मान्छे छ भने त त्यो मोडाले त खायो त मान्छेले त गर्नुहुन्छ कि त माया लाएर छोड्नु त भएन
बाटा छेउमा मोडा सानो छ, पछाडि धेरै छ, त्यसले असर गर्यो के
होइन। एउटै किता रहेछ भने त्यो पर्यो। अब अहिले सुन्नु भन, यस्तो छ, अब के छ नापजाँच नभएको यो राजस्व नटुङ्गेको रहेछ भने अगाडिको एउटा चाहिँ आवास भनेर एउटा 3 कट्ठासम्मको आवास भनेर बाँकीलाई कृषि बनाउन मिल्छ।
त्यही हो।
तर राजस्व यो प्रकाशित भइसकेको त त्यो त गइसक्यो नि त, डाटाबेसमा गइसक्यो, प्रकाशित भइसक्यो, राज्यका गइसक्यो त्यो। अब त्यो के छ भने यहाँको गाउँपालिकाको अध्यक्षले, जिल्लाको अध्यक्षले त्यसलाई चेनफेन गर्न पाउँदैन। यदि नाप जाँच नभएको जग्गाहरू त्यस्तो छ भने आवासको नाममा एउटा किताब बनाउनुहोस्, पछाडि कृषि बन्नु, त्यो पाउनुहुन्छ है। क्लियर हुनुभयो?